अहिले छ, अब अहिले केही ब्याङ्कहरूले चाहिँ यो एनएफआरएस यो र एनएफआरएसमा आधारित वित्तीय विवरणहरू चाहिँ कसरी अध्ययन गर्ने भन्ने विषयमा
निकाल्दा त्यही अनुसार निकाल्न सहयोग होस् अथवा अडिटेड फाइनेन्सियल बनाउन सहयोग
यो र एनएफआरएसमा आधारित वित्तीय विवरणहरू चाहिँ कसरी अध्ययन गर्ने भन्ने विषयमा भनेर रिक्वेस्ट गरेका थियौँ र उहाँहरूले चाहिँ हाम्रो रिक्वेस्टलाई चाहिँ स्वीकार निर्देशक हुनुहुन्छ राष्ट्र ब्याङ्कको, उहाँले चाहिँ यसको रेगुलेटरी एस्पेक्टको बारेमा चाहिँ हाइलाइट गर्नु।
अर्को वित्तीय विवरण बनाउनु पर्ने आवश्यक कर्जाको ब्याज घट्न सक्दैन, त्यो सम्भव पनि छैन, किनभने त्यो पैसा कर्जामा युज हुने पनि होइन हो। त्यसले हाम्रो बेस रेटमा केही कमी ल्याउँछ, तर पहिलेको बेस रेट भन्दा हाम्रो असार 32 पछाडि आएको सर्कुलर, सिआरआर घटेको सर्कुलरले असारको बेस रेटलाई असर गर्दैन, यसले आश्विनको बेस रेटलाई असर गर्छ। भनेपछि ब्याजदर केही कमी आए पनि आश्विन पछाडि आउने हो, किनभने यसको टाइम ग्याप हुन्छ। यो कुरालाई नबुझ्दाखेरि चाहिँ साउनको पहिलो 1 गतेदेखि नै ब्याजदर घट्नुपर्ने 2%ले भन्ने किसिमका टिका टिप्पणीहरू पनि सुन्ने गरेका छौँ। यो पनि गलत कुरा हो। हो, घट्छ तर केही समय लाग्छ। र विगतमा जस्तो एकैचोटि ब्याजदर घट्न पनि अहिले किन सम्भव छैन भने बेस रेटभन्दा हामी तल आउन सक्दैनौँ, त्यसमा केही कन्फ्युजन छ। विगतमा बेस रेट नहुँदा हो हामीले धेरै तल झरेर 6-7% कर्जा दिएकै हो, तर अहिलेको अवस्थामा दुई चारवटा ठुलो ब्याङ्क बाहेक अरूको बेस रेट 6-7%मा छैन। मलाई लाग्छ डबल डिजिटमै बेस रेट हुने ब्याङ्कहरू करिब करिब 15वटा भन्दा बढी होला। भनिसकेपछि सिङ्गल डिजिटमा कर्जाको ब्याजदर आउनलाई केही समय पक्कै लाग्छ। लगानीको रकमको चाहिँ सर्वसुलभता पनि हुनु पर्यो, पर्याप्तता पनि हुनु पर्यो। ब्याङ्कहरूका अरू आन्तरिक कस्टहरू नियन्त्रण पनि गर्नु पर्यो। ब्याङ्कहरूलाई हरेक क्षेत्रबाट ब्याङ्कहरूले नाफा धेरै कमायो भन्ने किसिमबाट तपाईँहरूले लेख्नुहुन्छ, उद्योग वाणिज्य सङ्घ या सिएनआईका साथीहरू पनि त्यही भन्नुहुन्छ। भोलि ब्याङ्क नोक्सानमा गयो भने ब्याङ्क नोक्सानमा गयो, सर्वसाधारण जनताको चाहिँ निक्षेप सुरक्षित भएन भनेर लेख्ने पनि तपाईँहरू नै हो।
2075 साल साउन 24 गतेका दिन गर्दछु, कृपया अगाडि आइदिनु होला। र हामी यो उद्घाटन कार्यक्रमलाई
फेरि उठाइहाल्छु, जस्तो हामीलाई पनि कन्फ्युज छ कुन नाफाको छुट्याउने भन्ने कुरामा केही कन्फ्युजनहरू छन् तर नेपाल राष्ट्र ब्याङ्कले भनेका खर्चहरू सिएसआर र कर्मचारी 60, 70, 80% खर्च बढेको देख्नुहुनेछ। हामीले कैयौँ शाखाहरू दुर्गममा खोल्यौँ, जसले हाम्रो अपरेटिङ कस्ट बढायो, मेन पावर कस्ट बढायो, अन्य विभिन्न किसिमका खर्चहरू हाम्रा कम्प्लायन्स कस्टहरू बढेर गएका छन्। इन्टरनेसनल ऊ अनुसार हामीले पनि कम्प्लायन्समा आफूलाई मजबुत बनाउँदै लगेका छौँ। शिक्षा बिमाको दर हाम्रोमा छ। यावत खर्चहरू हामीले चाहिँ कैयौँ खर्चहरू कस्टमरलाई पास अन गर्न पनि सक्दैनौँ, ब्याङ्कले आफै एब्जर्ब गर्नुपर्छ। जस्तो हाम्रो उद्योग व्यापारी साथीहरू भन्नुहुन्छ ब्याङ्कले आफ्नो कस्ट अफ इनएफिसियन्सी हामीलाई थोपार्यो, आफूले एब्जर्ब गर्नुपर्ने, तर त्यो कुरा सही होइन।
रिपोर्टिङ गर्ने भनेको ब्याङ्कको नाफालाई हेर्दाखेरि अब एनएफआरएस अन्तर्गत र अर्को चाहिँ ठुलो बुक देखाउनु भएको थियो र भन्नुभएको थियो, हामीले नै कतिपय कुराहरू बुझेका छैनौँ। फाइनेन्सियल रिपोर्टको एउटा युनिफर्मिटी होस्, एकरूपता होस्, जस्तो यहाँको कम्प्लेक्स जस्तो देखिन्छ, यसको बारेमा पनि अहिले छलफल होला। र एक गभर्मेन्टको संस्थानहरूमा पनि एनएफआरएस लागू भइसकेको अवस्था छ र यसले।